भजन 139 को 13 देखि 16 एकजनाले पढिदिनुहोस् त।
किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो।
हजुर
तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो।
हजुर
म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु।
हजुर हजुर
तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु।
हजुर
जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन।
हजुर हजुर।
अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए।
आमेन। हामीले यो पढ्दै गरेको वचनबाट हामी बुझ्न सक्छौँ कि परमेश्वरले हामीलाई कसरी बनाउनु भयो, हाम्रो सृष्टि कसरी भयो भन्ने कुरा चाहिँ यो वचनबाट हामी एकदमै स्पष्ट सफा तरिकाले हामी बुझ्न सक्छौँ। अनि हामी यो वचनबाट बुझ्न सक्छौँ कि परमेश्वरले हामीलाई अद्भुत र भयानक रीतिले बनाउनु भएको रहेछ। आमेन। त्यसैले हामी चाहिँ अद्भुत र भयानक रीतिले बनाइएका छौँ। परमेश्वरले हामीलाई चाहिँ युनिक बनाउनु भएको छ। आमेन। तपाईँ र म जस्तो व्यक्ति नि यस संसारमा अरू छैन। म जस्तो व्यक्ति नि यस संसारमा अरू छैन। तपाईँ जस्तो व्यक्ति यस संसारमा अरू छैन। तपाईँ र म चाहिँ मास्टरपिस हौँ। आमेन। परमेश्वरले तपाईँ र मलाई युनिक बनाउनु भएको छ। हालेलुया। हेर्नुहोस् त, हाम्रो अरूको भन्दा स्वभाव फरक छ, हाम्रो आदतहरू फरक छ। हालेलुया। हाम्रो अनुहार फरक छ, हाम्रो औठा छाप अरूभन्दा फरक छ। हेर्नुहोस् त, परमेश्वरले कस्तो अद्भुत तरिकाले तपाईँ र मलाई बनाउनु भएको। हालेलुया। उहाँले तपाईँ र मलाई युनिक बनाउनु भएको छ। तपाईँ र म जस्तो यस संसारमा अरू व्यक्ति छैन। तपाईँ र मलाई परमेश्वरले अरूभन्दा भिन्नै फरक बनाउनु भएको छ। स्वभाव फरक छ, औठा छाप फरक छ। त्यसैले परमेश्वरले तपाईँ र मलाई अद्भुत र भयानक रीतिले बनाउनु भएको छ, युनिक बनाउनु भएको छ। आमेन। अनि जब परमेश्वरले तपाईँ र मलाई बनाउँदै हुनुहुन्थ्यो, हामीले बुझ्न जरुरी छ उहाँले किन तपाईँ र मलाई बनाउनु भयो। उदाहरणको लागि यो स्ट्यान्ड बनाउनुको एउटा उद्देश्य छ। आमेन। यहाँनिर हामी पुलपिट देख्न सक्छौँ। यो पुलपिट त्यसै बनिएको होइन, यो पुलपिट बनाइनुमा उद्देश्य छ। आमेन। त्यस्तै गरिकन तपाईँ र म बनाइनुमा पनि उद्देश्य छ। तपाईँ र म चाहिँ परमेश्वरको महिमाको निम्ति बनाइएका हौँ। आमेन। त्यसैले तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुन जरुरी छ। त्यसैले हरेक कुरा बनाइनुमा त्यसको पछाडि उद्देश्य हुन्छ, अनि हामी बनाइनुमा पनि परमेश्वरको उद्देश्य छ। कति बाउले भनेको मैले सुने, कति बुबाहरूले नि उनीहरूको छोराछोरीलाई के भनेको मैले सुने भने नि, तँलाई जन्माउने त हाम्रो इच्छा थिएन, तर त जन्मिस। धेरै बुबाहरूले भनेको मैले सुने, तँलाई जन्माउनु इच्छा थिएन, तँलाई जन्माउन खोजेको होइन, तर त जन्मिस। हामी जन्मनुमा हाम्रो बाउआमाको इच्छा र उद्देश्य थियो या थिएन, तर हामीलाई आमाको गर्भमा रच्नुहुने हाम्रो परमेश्वरको उद्देश्य थियो। आमेन। त्यसैले हामी बनाइनुमा उद्देश्य छ। हालेलुया। हामी जन्मनुमा हाम्रो बाउआमाको इच्छा थियो या थिएन, तर हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्ताको उद्देश्य हाम्रो जीवनमा थियो। आमेन। हालेलुया। त्यसैले हरेक कुरा बनाइनुको उद्देश्य छ। त्यस्तै गरिकन तपाईँ र म बनाइनुमा पनि परमेश्वरको उद्देश्य छ। हालेलुया। एकजनाले पढिदिनुहोस् न कलस्सीको पुस्तक 1 अध्यायको 15 अनि 16 पदलाई बिस्तारै हामी छिर्नेछौँ। आमेन।
अदृश्य परमेश्वरको प्रतिरूप
हजुर। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप।
सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए।
हजुर। हेर्नुहोस् है, बाइबलले के भन्छ भने उहाँमा नै सबै थोक सृष्टि भएका थिए।
स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारीहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृष्टि गरिएका हुन्।
आमेन। यहाँनिर परमेश्वरको वचनमा हामी देख्न सक्छौँ कलस्सी 1:15-16 सबै कुरा, चाहे प्रभुत्व होस्, चाहे सिंहासन होस्, दृश्य अदृश्य सबै कुरा येशूमा बनाइयो। अनि कसको लागि बनाइयो? येशूको लागि, परमेश्वरको महिमाको निम्ति। आमेन। त्यसैले तपाईँ र म बनिएका छौँ, तपाईँ र म यस पृथ्वीमा छौँ परमेश्वरको महिमाको निम्ति। हालेलुया। जब हामीले यो सत्यतालाई बुझ्छौँ नि, हामी हाम्रो तरिकाले जिउँदैनौँ, हामी परमेश्वरको इच्छा अनि उद्देश्यमा जिउन थाल्छौँ। त्यसैले तपाईँले मेरो लक्ष्य हुनुपर्छ सृष्टिकर्तालाई सन्तुष्टि पार्ने। तपाईँ र मेरो लक्ष्य हुनुपर्छ येशूलाई सन्तुष्टि पार्ने। आमेन। हामी परमेश्वरको महिमाको निम्ति बनिएका हौँ। सबै कुरा उहाँद्वारा बनियो, उहाँको निम्ति बनियो, अनि हाम्रो जीवनबाट हामीले परमेश्वरलाई सन्तुष्टि दिनुपर्छ। त्यसैले 2 तिमोथी 2:4 के भन्छ भने, सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, तर उसलाई भर्ना गर्नेलाई सन्तुष्टि पार्ने उसको लक्ष्य हुन्छ। आमेन। आज तपाईँ र मेरो लक्ष्य के छ? आज हामीले कस्तो लक्ष्य हामीभित्र हामीले बनाइराखेको छौँ? बाइबलले भन्छ 2 तिमोथी 2:4 सेनामा भर्ना भएका सिपाहीहरू अरू धन्दामा अल्झँदैन, तर उसलाई भर्ना गर्नेलाई सन्तुष्टि पार्ने उसको लक्ष्य हुन्छ। आज तपाईँ र मेरो जीवनको लक्ष्य के हो? हरेक विश्वासीको लक्ष्य हुनुपर्छ येशूलाई सन्तुष्टि पार्ने। आमेन। आज हाम्रो लक्ष्य के छ? परमेश्वरको वचनले सिकाउँदैछ हाम्रो लक्ष्य हुनुपर्छ येशूलाई सन्तुष्टि पार्ने, येशूलाई आनन्द दिने। यसैको लागि नै तपाईँ र म बनिएका छौँ। आमेन। त्यसैले तपाईँ र मेरो जीवनशैली कस्तो छ? तपाईँ र म कसरी जिउँदैछौँ? तपाईँ र मेरो जीवनबाट उहाँ उचालिनुपर्छ। तपाईँ र मेरो जीवनशैलीबाट उहाँलाई सन्तुष्टि मिल्नुपर्छ। तपाईँ र मेरो काम, तपाईँ र मेरो हरेक कुराबाट परमेश्वरलाई सन्तुष्टि मिल्नुपर्छ। आमेन। एउटा प्रश्न गरौँ न हामीले आफैलाई, के तपाईँ र मेरो जीवन जियाइबाट परमेश्वर खुसी हुनुहुन्छ? देख्दाखेरि त हामी भव्य हुन सक्छौँ, देख्दाखेरि त एकदमै हामी राम्रो आत्मिक हुन सक्छौँ। के तपाईँ र मेरो जीवनबाट उहाँलाई सन्तुष्टि मिलेको छ? के तपाईँ र मेरो जीवनमा उहाँ खुसी हुनुहुन्छ? बाइबलमा हामी के देख्न सक्छौँ भने प्रभु येशू ख्रीष्टको जीवनलाई हेरौँ न, उहाँको जीवनबाट पिता सन्तुष्टि हुनुहुन्थ्यो, सन्तुष्ट हुनुहुन्थ्यो, पिता प्रसन्न हुनुहुन्थ्यो। हालेलुया। पिताले गवाई दिनुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति नै प्रसन्न छु भनिकन। के तपाईँ र मेरो जीवनबाट परमेश्वर खुसी हुनुहुन्छ? तपाईँ र मेरो जीवनबाट परमेश्वर प्रसन्न हुनुहुन्छ? यदि तपाईँ र मेरो जीवनबाट परमेश्वर खुसी हुनुहुन्न, प्रसन्न हुनुहुन्न भने नि हामीले प्रभुलाई रुवाउँदैछौँ, हामीले प्रभुलाई रुवाउँदैछौँ। हामी बनाइनुको उद्देश्यलाई हामीले भुलिराखेको छौँ। त्यसैले हामी ब्याक टु प्रभुमा आउन जरुरी छ। आमेन। गेतसमनीको बगैँचामा ख्रीष्ट तपाईँलाई रुवाउँदिन, गेतसमनीको बगैँचामा ख्रीष्ट तपाईँलाई रुवाउँदिन, कलवरीको त्यो श्रापित क्रुसमा ख्रीष्ट तपाईँलाई फेरि चढाउँदिन। हाम्रो जीवनबाट परमेश्वर खुसी हुनुपर्छ। आमेन। हाम्रो लक्ष्य हुनुपर्छ उहाँलाई सन्तुष्टि पार्ने। एकजनाले पढिदिनुहोस् न एफिसी 2:10 एकजना।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ।
हजुर हजुर,
हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो।
आमेन। हेर्नुहोस् त बाइबलले के भन्छ भने हामी असल कामको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएको, सिर्जिएका उहाँका हातका सिप हौँ। सबैले भन्नुहोस् न, सिप, सिप। अब सुन्नुहोस् है, यो सिप भन्ने शब्दलाई मैले हेर्दै थिएँ।
जसको अर्थ चाहिँ यो सिप भन्ने शब्द चाहिँ ग्रिक शब्द पोइमाबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने उत्कृष्ट कृति हुन्छ। आमेन। उत्कृष्ट कृति, सर्वश्रेष्ठ कृति। त्यसैले परमेश्वरको सृष्टिमा तपाईँ र म सर्वश्रेष्ठ हौँ। आमेन। हामी सर्वश्रेष्ठ प्राणी हौँ। हामी चाहिँ उहाँको उत्कृष्ट कृति हौँ। आमेन। हामी चाहिँ उहाँको हातको रचना हौँ। हामी चाहिँ उहाँको हातको सिपहरू हौँ। आमेन। अनि त्यहाँनिर जुन सिप भन्ने शब्द छ त्यो चाहिँ ग्रिक शब्द पोइमाबाट आएको हो। अनि यही शब्द पछाडि गएर पोएम भन्ने शब्द आयो। पोएम भनेको चाहिँ कविता हो। हालेलुया। यहाँबाट हामी के बुझ्न सक्छौँ भने हामी परमेश्वरको कविताहरू हौँ। सबैले भन्नुहोस् त, म परमेश्वरको उत्कृष्ट कविता हुँ। आमेन। यो कविता यो ग्रिक पोइमाबाट इङ्ग्लिस शब्द चाहिँ पोएम भन्ने शब्द पछि आएको। पोएम भनेको चाहिँ कविता हो। अनि प्राचीन समयमा चाहिँ सुन्नुहोस् है, म अलिकति तपाईँहरूलाई बिस्तारै लान चाहन्छु है। प्राचीन समयमा चाहिँ ग्रिक क्रिया त्यो यो जुन पोएम भन्ने शब्द छ नि, प्राचीन ग्रिक क्रिया पोइयोनबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने बनाइनु, सिर्जना गर्नु, रचना गर्नु हो। आमेन, हालेलुया। अनि यस क्रियाबाट ध्यान दिएर सुन्नुहोस्, यस क्रियाबाट संज्ञा पोइमाबाट आयो, जसको अर्थ चाहिँ के हुन्छ भने साहित्यिक प्रयोगमा के हुन्छ भने यसले कस्तो शब्दलाई जनाउँछ भने कुनै चिजलाई बनाउनु अर्थात् कविता। आमेन। जुन पोएम भन्ने शब्द छ नि, यो चाहिँ ग्रिक शब्द, प्राचीन ग्रिक शब्द पोइमाबाट आएको, पोइओनबाट आएको यो कविता भन्ने शब्द। त्यसैले हामी के बुझ्न सक्छौँ भने यो कुराहरूलाई जसै हामीले हेऱ्यौँ, हामी चाहिँ उहाँको हातका सिप हौँ, अर्थात् परमेश्वरको कविताहरू हौँ। हाम्रो परमेश्वर चाहिँ कवि हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर को हुनुहुन्छ? कवि हुनुहुन्छ। अनि हामी चाहिँ उहाँको को हौँ? कविताहरू हौँ, उत्कृष्ट कविता। महाकवि लक्ष्मी प्रसाद देवकोटाले के भन्नुभएको छ भने उहाँको सबैभन्दा कविताहरूमध्येमा सबैभन्दा उत्कृष्ट कविता भनेको चाहिँ मुना मदन हो। उहाँले के भन्नुभएको छ भने मुना मदन बाहेक सबै जलाइँदा नै हुन्छ, उहाँको उत्कृष्ट बेस्ट मुना मदन हो। त्यस्तै गरिकन परमेश्वरको सृष्टिमा सबैभन्दा उत्कृष्ट हौँ तपाईँ र म। हामी चाहिँ परमेश्वरको कविताहरू हौँ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ कवि हुनुहुन्छ। हालेलुया। तपाईँ र म चाहिँ मास्टर पिस हौँ। तपाईँ र म जस्तो अरू कुनै बनिन सक्दैन। तपाईँ र म जस्तो यस पृथ्वीमा अरू कुनै छैन। आमेन। हालेलुया। तपाईँ र म उत्कृष्ट उहाँको कविताहरू हौँ। हालेलुया। विज्ञानले नि यो कुरालाई पत्ता लगाएको छ, जब एउटा बुबाको वीर्य आमाको गर्भमा आउँछ अनि त्यतिखेर 30 करोड भन्दा बढी शुक्रकीट हुन्छ भनेर विज्ञानले पत्ता लगाएको छ। जब एउटा बुबाको वीर्य आमाको गर्भमा आउँछ 30 करोड भन्दा बढी शुक्रकीट हुन्छ भनिकन। अनि त्यसमध्ये हेर्नुहोस् है, त्यसमध्ये एउटा शुक्रकीट सामान्यतः आमाको एकल अन्डामा प्रवेश गर्न सफल हुन्छ। अनि के हुन्छ भने फ्युजन, बुबा र आमाको डिएनए एक हुन्छ अनि त्यस पछाडि नयाँ जीवन जाइगोट बनाउँछ। अनि त्यो एउटा वृद्धि हुँदै एउटा कोष गर्भभित्र विभाजित हुन्छ र विकास हुन्छ अनि भ्रूण हुन्छ अनि भ्रूणबाट चाहिँ बच्चा हुन्छ। आमेन। पछि एउटा बच्चा बनिन्छ। एउटा बुबाको वीर्य आमाको गर्भमा आउँछ, 30 करोड भन्दा बढी शुक्रकीट हुन्छ, अन्डाहरू हुन्छ। अनि आमाको गर्भमा चाहिँ जहाँनिर बच्चा बनिन्छ त्यहाँनिर चाहिँ एउटा अन्डा मात्र पस्न सफल हुन्छ। जब तपाईँ र म आमाको गर्भमा आउँदै थियौँ नि, तपाईँ र म जस्तो अरू करोडौँ थियो, करोडौँ थियो, तर परमेश्वरले त्यो करोडौँ अन्डाबाट एउटा अन्डालाई लिएर नि उहाँले तपाईँ र मलाई आकार दिनुभयो, उहाँले तपाईँ र मलाई बनाउनु भयो। त्यसैले वचनले भन्छ गर्भभित्र जीवन बनाउने परमेश्वर नै हुनुहुन्छ। विज्ञानले त हामीलाई भौतिक प्रक्रिया देखाएको मात्रै हो, यसरी बच्चा बन्छ है भनेको मात्रै हो।
आमाको गर्भमा रच्नुहुने, बनाउनुहुने को हुनुहुन्छ? हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ र म जस्तो अरू व्यक्ति जन्मिन सक्थ्यो, तपाईँ र म जस्तो अरू व्यक्ति आउनु सक्थ्यो, तर परमेश्वरले के गर्नुभयो? करोडौँ करोडौँबाट उहाँले तपाईँ र मलाई चुन्नुभयो, छान्नुभयो र आमाको गर्भमा रच्नुभयो। आमेन। हामी छानिएका छौँ, हामी चुनिएका छौँ करोडौँबाट, करोडौँबाट। धेरैचोटि हामीले के भन्छौँ, म यो ठाउँमा किन जन्मेको होला, यो परिवारमा किन जन्मेको होला, म यो नेपालमा किन जन्मेको होला, यो यस्तो गाउँमा किन जन्मेको होला भन्छौँ नि। परमेश्वरले नि करोडौँबाट तपाईँ र मलाई छान्नु भएको, चुन्नु भएको। तपाईँ र म जहाँ छौँ, जुन घरमा, जुन परिवारमा, जुन ठाउँमा छौँ नि, यो परमेश्वरको योजना हो, यो चाहिँ परमेश्वरको उद्देश्य हो। हालेलुया। उहाँले तपाईँ र मलाई भुल्न सक्नुहुन्न। उहाँले तपाईँ र मलाई उहाँको हत्केलामा खोपेर राख्नु भएको छ। सबैभन्दा गहिरो प्रेम मेरो येशूको छ, सबैभन्दा मेरो नजिक येशू हुनुहुन्छ। सबैभन्दा गहिरो प्रेम मेरो येशूको छ, सबैभन्दा मेरो नजिक येशू हुनुहुन्छ। हालेलुया। तपाईँ र म विशेष छौँ है, तपाईँ र म स्पेसल छौँ। तपाईँ र म बनाइनुमा परमेश्वरको इच्छा छ, उद्देश्य छ। उहाँले तपाईँ र मलाई करोडौँबाट चुन्नु भएको, छान्नु भएको। तपाईँ र म जस्तो अरू कोही व्यक्ति जन्मिन सक्थ्यो, तर परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो, रोज्नुभयो। आमेन, हालेलुया। त्यसैले त परमेश्वरले भन्नुभएको छ यशैया 49:15 र 16 के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? त्यसले जन्माएको बालकलाई त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन सक्छ, भुल्न सक्छ, तर हेर म तँलाई भुल्न सक्दिनँ। मैले तँलाई मेरो हत्केलामा खोपेर राखेको छु र तेरो पर्खाल दिनरात मेरो सामुन्ने छ। बाइबलले के भन्छ भने उहाँले हामीलाई आँखाको नानी झैँ बचाएर राख्नुहुन्छ। आमेन। हामी स्पेसल व्यक्ति हौँ। तपाईँ बिना जिउनै सक्दिन म यहाँ, कसरी जिउन सक्छु यो जीवन येशू बिना। उहाँको हत्केलामा म खोपिएको छु, उहाँको आँखाको नानी म भएको छु। आमेन। परमेश्वरले नि तपाईँ र मलाई जनावर जस्तो बनाउनु भएन, गाई जस्तो, भैँसी जस्तो, बाख्रा जस्तो बनाउनु भएन। उहाँले तपाईँ र मलाई सृष्टिमा सबैभन्दा सर्वश्रेष्ठ, उहाँले तपाईँ र मलाई उहाँ जस्तै बनाउनु भयो। आमेन। उहाँले उहाँको स्वरूपमा अनि उहाँको समानतामा उहाँले तपाईँ र मलाई बनाउनु भयो। एकजनाले पढिदिनुहोस् न उत्पत्ति 1:26 उहाँको हत्केलामा म खोपिएको छु, उहाँको आँखाको नानी म भएको छु। उत्पत्ति 1:26 पढिदिनुहोस् त।
हुन्छ, उत्पत्ति 1:26 यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा
हजुर। परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा
हाम्रै प्रतिरूपमा बनाऊ,
हाम्रै प्रतिरूपमा बनाऊ।
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
हजुर हजुर हजुर। आमेन। परमेश्वरले तपाईँ र मलाई गाई जस्तो, भैँसी जस्तो, बाख्रा जस्तो बनाउनु भएन, तर परमेश्वरले तपाईँ र मलाई के गर्नुभयो? उहाँकै स्वरूपमा, उहाँकै समानतामा बनाउनु भयो। अनि त्यहाँनिर जुन परमेश्वरको स्वरूप भन्ने शब्द छ नि, त्यो चाहिँ हिब्रू शब्द तेस्लेमबाट आएको, जसको अर्थ यसले केलाई जनाउँछ भने परमेश्वरको प्रतिनिधित्वलाई जनाउँछ। आमेन। तपाईँ र म यस पृथ्वीमा परमेश्वरलाई प्रतिनिधित्व गर्नको लागि छौँ। तपाईँ र म चाहिँ परमेश्वरको प्रतिनिधिहरू हौँ। आमेन।
जब उहाँले उहाँको स्वरूपमा तपाईँ र मलाई बनाउँदै हुनुहुन्थ्यो, उहाँको मनमा, उहाँको विचारमा चाहिँ के थियो भने यसले पृथ्वीमा मेरो प्रतिनिधित्व गर्छ, पृथ्वीमा यो चाहिँ मेरो प्रतिनिधि हो भनिकन नि परमेश्वरले बनाउँदै हुनुहुन्थ्यो। आमेन। अनि यसले चाहिँ के कुरालाई जनाउँछ भने जसरी ऐनाले प्रतिबिम्बित गर्छ त्यस्तै गरिकन हामी परमेश्वरको चरित्रलाई, परमेश्वरको स्वभावलाई प्रतिबिम्बित गर्छौँ। आमेन। जब परमेश्वरले उहाँको स्वरूपमा हामीलाई बनाउँदै हुनुहुन्थ्यो नि, उहाँको मनमा, उहाँको विचारमा उहाँले के सोच्नु भएको थियो भने मानिस यसले चाहिँ मलाई प्रतिबिम्बित गर्छ, यसले चाहिँ मेरो प्रतिनिधित्व गर्छ। त्यसैले बाइबलले के भन्छ भने स्वर्गीय परमेश्वरकै हो, पृथ्वी परमेश्वरले मानिसलाई दिनुभएको छ। तपाईँ र म चाहिँ उहाँको स्वरूपमा बनिएको, अर्थात् तपाईँ र म यस पृथ्वीमा परमेश्वरको प्रतिनिधिहरू हौँ, परमेश्वरलाई प्रतिनिधित्व गर्छौँ, परमेश्वरलाई तपाईँ र मैले यस पृथ्वीमा प्रतिबिम्बित गर्छौँ। आमेन, हालेलुया। उदाहरणको लागि तपाईँ र मैले चन्द्रमा देख्छौँ नि, जुन चन्द्रमा अब हाम्रो नेपाली भाषामा भन्ने हो भने पूर्णिमाको बेलामा यति साह्रो चम्किलो हुन्छ, तर चन्द्रमा नि आफ्नै चमकले चम्केको होइन। चन्द्रमाले चाहिँ आफ्नै प्रकाश सिर्जना गर्दैन, तर चन्द्रमाले चाहिँ सूर्यको प्रकाश प्रतिबिम्बित गर्छ। हामीले यसो हेर्दाखेरि चन्द्रमा चम्केको देख्छौँ, उसले ज्योति दिइराखेको देख्छौँ, वास्तवमा त्यस्तो होइन। उसले आफ्नै प्रकाश सिर्जना गर्दैन, उसले सूर्यको प्रकाश प्रतिबिम्बित गर्छ। हालेलुया। अनि हामी यस पृथ्वीमा नि परमेश्वरलाई प्रतिबिम्बित गर्छौँ, अर्थात् परमेश्वरलाई देखाउँछौँ, परमेश्वरलाई प्रकट गर्छौँ। आमेन। हामी परमेश्वरलाई देखाउने, परमेश्वरलाई प्रकट गर्ने, उहाँको चरित्र, उहाँको स्वभावलाई प्रकट गर्ने व्यक्ति हौँ। उदाहरणको लागि आज कतिजनाले ऐना हेरेर आउनुभयो? ऐना पक्कै सबैले हेर्नुभयो, मैले पनि हेरेँ आज ऐना। जब ऐनाको अगाडि हामी उभिन्छौँ, ऐनाको अगाडि उभिँदाखेरि के देखिन्छ? हाम्रो अनुहार देखिन्छ, हो कि होइन? ऐनाले चाहिँ के गर्छ भने हाम्रो अनुहार प्रतिबिम्बित गर्छ, हाम्रो व्यक्तित्व प्रतिबिम्बित गर्छ। जब परमेश्वरले उहाँको स्वरूपमा बनाउनलाई उहाँले विचार गर्नुभयो, भन्नुभयो नि, उहाँको मनमा, उहाँको विचारमा चाहिँ के थियो भने यो मानिसले मेरो प्रतिबिम्बित गर्छ, मलाई देखाउँछ, मेरो प्रतिनिधित्व गर्छ, यो चाहिँ मेरो प्रतिनिधि हो। आमेन। जब सबै सृष्टिहरूले नि आदमलाई देख्थ्यो नि, जबसम्म आदम गिरेन, जबसम्म त्यो स्ट्यान्डर्डबाट तल झरेन नि, त्यो समयसम्म पाप नगर्दा जेलसम्म नि सृष्टिले जब आदमलाई हेर्थ्यो नि, आदममा परमेश्वर देख्थ्यो। परमेश्वरको समानतामा हिब्रू शब्द डेमोट हो, डेमोट। यसको अर्थ चाहिँ मानिसहरूले परमेश्वरको गुणहरू साझा गर्छन्। हाम्रो स्वभाव परमेश्वरसँग मिल्दोजुल्दो छ। जब परमेश्वरले उहाँको समानतामा बनाउन रोज्नुभयो नि, उहाँको मनमा, उहाँको विचारमा चाहिँ के थियो भने यो मानिसले चाहिँ मेरो गुणलाई, मेरो स्वभावलाई साझा गर्छ। आमेन। त्यसैले त तपाईँ र म भैँसी जस्तो छैनौँ, बाख्रा जस्तो छैनौँ, हात्ती जस्तो छैनौँ, तपाईँ र म परमेश्वर जस्तै छौँ। हामी परमेश्वरको समानतामा बनिएको हो। आमेन। हाम्रो स्वभाव र परमेश्वरको स्वभाव मिल्दोजुल्दो छ। भैँसीसँग मिल्छ हाम्रो स्वभाव? बाख्रासँग मिल्छ? मिल्दैन। तर हाम्रो स्वभाव कोसँग मिल्छ? परमेश्वरसँग। किनभने परमेश्वरले जब तपाईँ र मलाई बनाउनु भयो, उहाँको समानतामा बनाउनु भयो। हालेलुया। कुरा नबुझ्दाखेरि चाहिँ नालीमा हो नि त भेट्ने। कुरा नबुझ्दाखेरि चाहिँ बाँसको झ्याङमा नाम चाहिँ पिटर हुन्छ, नालीमा लडिराखेको हुन्छ। हामी यस पृथ्वीमा परमेश्वरलाई प्रतिनिधित्व गर्छौँ, परमेश्वरको चरित्रलाई देखाउँछौँ, परमेश्वरलाई प्रतिबिम्बित गर्छौँ, परमेश्वरलाई देखाउँछौँ। आमेन, हालेलुया। त्यसैले हामी परमेश्वरको स्वरूपमा, परमेश्वरको समानतामा बनिएको, परमेश्वरले उहाँको स्वरूपमा, उहाँको समानतामा बनाउनु भयो। फेरि यसको अर्थ यो होइन कि शारीरिक रूपमा हामी परमेश्वर जस्तै देखिन्छौँ। उदाहरणको लागि यहाँ कतिजना होचो छौँ, कतिजना अग्लो छौँ, कतिजनाको नाक चुच्चो छ, कतिजनाको थ्याप्चो छ। शारीरिक रूपमा परमेश्वर जस्तै देखिन्छौँ भनेको होइन, आत्मामा, सबैले भन्नुहोस् न, आत्मामा, आत्मामा। हालेलुया। यूहन्ना 4:24 येशूले के भन्नुभयो? परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधना गर्नेले आत्मा अनि सत्यतामा गर्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि तपाईँ र म पनि को हौँ? आत्मा हौँ। सबैले भन्नुहोस् न, म आत्मा हुँ। हालेलुया। हाम्रो आत्मा चाहिँ परमेश्वर जस्तै छ। हामी चाहिँ परमेश्वरको स्वरूप अनि समानतामा बनिएका हौँ। आमेन। Hallelujah. Thank you Jesus. त्यसैले उहाँले तपाईँ र मलाई जनावर जस्तो बनाउनु भएन। अनि परमेश्वरले आदम र हव्वालाई एउटा स्ट्यान्डर्डको जीवन जिउनको लागि बोलाउनु भएको थियो। हेर्नुहोस् है, जब उनीहरूले पाप गरे नि, महिमाबाट चुके भन्छ बाइबलले। महिमासम्म पुग्नदेखि चुके भनेर रोमी 3:23 भन्छ। यसको अर्थ चाहिँ के हो भने त्यो जुन स्ट्यान्डर्डमा प्रभुले जिउन बोलाउनु भएको त्यो स्ट्यान्डर्डबाट तल झरे। जुन आयाममा प्रभुले जिउन बोलाउनु भएको त्यो आयामबाट तल झरे। बाइबलले के भन्छ भने भजन सङ्ग्रहको पुस्तक हामी देख्न सक्छौँ, 8 अध्यायमा हुनसक्छ पक्कै पनि। त्यो भजन 8:4 हामी हेर्ने भने बाइबलले के भन्छ भने मानिसको सन्तान के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ। मानिसको छोरो के हो अर्थात् मानिस के हो तपाईँले त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले त्यसलाई स्वर्गीय प्राणी भन्दा भनेर नेपाली बाइबलमा भनेको छ, तर तपाईँले हिब्रूमा हेर्ने भने के देख्न सक्छ भने एलोहिम भन्ने शब्द छ। तपाईँले त्यसलाई एलोहिम भन्दा अलिकति सानो बनाउनु भयो। एलोहिम भनेको चाहिँ को हो? परमेश्वर हो। एलोहिम भनेको चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँले त्यसलाई स्वर्गीय प्राणी भन्दा अलिकति केही सानो बनाउनु भयो। स्वर्गीय प्राणी, त्यहाँनिर हिब्रू बाइबलमा हामी पढ्ने भने एलोहिम छ। हालेलुया। अनि बाइबलले के भन्छ भने तपाईँले त्यसलाई महिमा र आदरको मुकुट पहिर्याउनु भएको छ। त्यो स्ट्यान्डर्डको जीवन नि जिउनको लागि प्रभुले बोलाउनु भएको, तर आदम र हव्वा चुके, त्यो स्ट्यान्डर्डबाट तल झरे, तल पुगे, पापमा गिरे उनीहरू, आज्ञा पालन गरेनन्, परमेश्वरको आज्ञालाई तोडे। तर परमेश्वरलाई महिमा भएको होस्, येशूको बलिदानले फेरि परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आमेन। फेरि त्यो स्ट्यान्डर्डको जीवन जिउनको लागि प्रभुले बोलाउनु भएको छ। फेरि त्यही उच्च ओहदाको जीवन जिउनको लागि प्रभुले बोलाउनु भएको छ। आमेन। हालेलुया। होशेको पुस्तक कतिजनाले पढ्नु भएको छ? होशेको पुस्तक पढ्नु भएको छ? पढ्नु भएको छैन तपाईँहरूले? पढ्नुपर्छ है, एकचोटि बाइबल पढेर भ्याउनुपर्छ। होशेको पुस्तक पढ्यो भने अचम्म अचम्म लाग्छ। आजको बेलुकाको तपाईँहरूको होमवर्क है, पढ्नुहोस् होशेको पुस्तक। होशेको पुस्तक पढ्यो भने अचम्म अचम्म लाग्छ। परमेश्वरले होशेलाई के भन्नुभयो भने, होशे गएर तैँले एउटा वेश्यालाई विवाह गर भनेर प्रभुले भन्नुहुन्छ। फेरि यो प्रभुले अहिले हामीलाई भन्नुहुन्न, यो होशेको लागि हो। सबैले भन्नुहोस् न, यो आवाज होशेको लागि हो, मेरो लागि होइन। हालेलुया। प्रभुले उदाहरण दिन चाहनुहुन्थ्यो कि परमेश्वरले धेरैचोटि उहाँको जन, उहाँको दासहरूलाई उहाँको चिन्ह चमत्कार, उहाँको सन्देश बनाउनु भएको छ। परमेश्वरले होशेलाई भन्नुभयो, जा गएर तैँले एउटा वेश्यालाई, व्यभिचारीलाई विवाह गर भन्नुभयो परमेश्वरले। अनि होशे जान्छ, एउटा व्यभिचारीलाई विवाह गर्छ। अनि व्यभिचारीलाई विवाह गरे पछाडि नि सन्तान हुन्छ, छोराछोरी जन्मिन्छ, छोराछोरी जन्मिन्छ। धेरै समयसम्म होशेको श्रीमती नि होशेसँग बस्छ। अनि एक दिन यस्तो समय आउँछ, होशेको श्रीमतीले नि होशेलाई छोडेर जान्छ। होशेलाई छोडेर नि फेरि पहिलाकै धन्दा उसले सुरु गर्छ, पहिलाकै काम उसले सुरु गर्छ। ऊ वेश्यालयमा हुन्छ, पहिलाकै धन्दा उसले सुरु गरेको हुन्छ। परमेश्वरले होशेलाई विवाह गर भनेर भन्नुभयो, एउटा वेश्यालाई विवाह गर्यो, छोराछोरी जन्मियो, छोराछोरी जन्मेपछि बुढीले छोडेर गयो होशेलाई। अनि केही समयको बादमा नि परमेश्वर फेरि होशेसँग बोल्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भने, जा गएर तेरो श्रीमतीलाई फेरि माया देखा। हुन त त्यो वेश्या हो, व्यभिचारी हो, तर पनि त्यसलाई माया देखा, फेरि लिएर आइज फर्काएर भनेर परमेश्वरले भन्नुहुन्छ। होशे आफ्नो श्रीमतीलाई लिन जाँदाखेरि नि होशेको श्रीमती चाहिँ वेश्यालयमा हुन्छ।
परमेश्वरले भन्नुभयो, हुन त त्यो वेश्या हो, व्यभिचारी, उसले अर्कै पुरुषलाई माया गर्छ भनेर परमेश्वरले भन्नुभएको छ। अनि होसेले नि उसकै श्रीमती हो, उसलाई छोडेर गयो। कसको श्रीमती? होसेकै श्रीमती हो, होसेलाई छोडेर गयो। अनि होसेले नि आफ्नो श्रीमतीलाई लिन गएको छ। अनि उसले आफ्नो श्रीमतीलाई लिन जाँदाखेरि नि होसेले मूल्य चुकाउनु परेको छ। होसेले आफ्नो श्रीमतीलाई नि किन्नु परेको छ। बाइबलमा हामी के देख्न सक्छौँ भने 15 सेकेल ओजनको चाँदी र 2.5 मुरी जौ दिएर नि होसेले आफ्नो श्रीमतीलाई किनेको छ। अनि होसेले आफ्नो श्रीमतीलाई किनेपछि नि होसेले आफ्नो श्रीमतीलाई भनेको छ, तिमी धेरै समयसम्म मसँग बस्नुपर्छ ल भनेको छ। होसेको श्रीमती नि अविश्वासी भई, दासी भई आफूलाई बेची। ऊ होसेकै श्रीमती थियो। तर बाइबलमा के देख्न सक्छौँ भने होसेले नि दाम तिरेर आफ्नो श्रीमतीलाई फेरि किनेको छ। यो सन्देशबाट प्रभु तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। यो सन्देश चाहिँ इजरायलको लागि थियो। उहाँले इजरायललाई कति माया गर्नुहुन्छ। इजरायलहरू उहाँकै थिए तर उहाँदेखि टाढा थिए। त्यो सन्देश दिन चाहनुहुन्थ्यो। यो वचनबाट म तपाईँलाई आज के भन्न चाहन्छु, के बुझाउन चाहन्छु भने नि, तपाईँ र म परमेश्वरको थियौँ, परमेश्वरको हौँ। उहाँले उहाँको स्वरूप अनि समानतामा बनाउनु भएको थियो। हामी उहाँकै थियौँ। तर पापको कारणले हामी परमेश्वरदेखि टाढा भयौँ, हामी परमेश्वरदेखि अलग भयौँ, हामी परमेश्वरको शत्रु भयौँ, हामी पापको दास भयौँ। तर परमेश्वरलाई महिमा भएको होस्, उहाँ मानिस बनेर आएर क्रुसमा बलिदान हुनुभएर नि उहाँले तपाईँ र मलाई किन्नु भएको छ। उहाँले तपाईँ र मेरो लागि दाम तिर्नु भएको छ। उहाँले तपाईँ र मेरो लागि दाम तिरेर, जसरी होसेले आफ्नो श्रीमतीको लागि दाम तिरेर आफ्नो बनायो, त्यसरी नै परमेश्वर क्रुसमा बलिदान हुनुभएर तपाईँ र मलाई फेरि उहाँको बनाउनु भएको छ। यो चाहिँ परमेश्वरको प्रेम हो। यो चाहिँ परमेश्वरको प्रेम हो। होसेले ख्रिस्टलाई चित्रण गर्छ। अनि यहाँ देख्न सक्छौँ छुटकारा चाहिँ मूल्य नै चुकाउनु पर्छ। छुटकारा ल्याउनको लागि अर्थात् किन्नको लागि, आफ्नो बनाउनको लागि यहाँ देख्न सक्छौँ। त्यसैले येशूले मूल्य चुकाउनु भयो, उहाँ क्रुसमा बलिदान हुनुभयो, तपाईँ र मेरो लागि रगत बगाउनु भयो। मूल्य चुकाएर नि फेरि उहाँले तपाईँ र मलाई आफ्नो बनाउनु भएको छ। हालेलुया। सबैभन्दा गहिरो प्रेम मेरो येशूको छ, सबैभन्दा मेरो नजिक येशू हुनुहुन्छ। सबैभन्दा गहिरो प्रेम मेरो येशूको छ, सबैभन्दा मेरो नजिक येशू हुनुहुन्छ। जब यो प्रेमलाई तपाईँ र मैले बुझ्छौँ नि, तपाईँ र म कहिले पनि प्रभुदेखि टाढा भाग्न सक्दैनौँ। यदि तपाईँ र म प्रभुदेखि टाढा छौँ, टाढा भागेको छौँ भने नि, यो समय हामी क्रुसको फेदीमा जाउँ। हामी जहाँनिर प्रभु येशूले तपाईँ र मेरो लागि उहाँले आफ्नो बलिदान गरेर मूल्य चुकाउनु भयो। हालेलुया। उहाँले सुन र चाँदीले तपाईँ र मलाई किन्नु भएन। होसेले त के गर्यो, 15 सेकेल ओजनको चाँदी दिएर 2.5 मुरी जौ दिएर किन्यो। तर येशूले सुन दिनु भएन, उहाँले चाँदी दिनु भएन, तर उहाँले त उहाँको जीवन दिनुभयो। उहाँले उहाँको जीवन हाम्रो लागि अर्पण गर्नुभयो। यो चाहिँ हो परमेश्वरको प्रेम। तपाईँ र म कति प्रभुको निम्ति बहुमूल्य छौँ भन्ने कुराको प्रमाण हो। परमेश्वरले जस्ट बोल्नु भएन, उहाँले देखाउनु भयो। सबैभन्दा गहिरो प्रेम मेरो येशूको छ, सबैभन्दा मेरो नजिक येशू हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् त, उहाँले तपाईँ र मलाई कति प्रेम गर्नुहुन्छ। Hallelujah. Thank you Jesus. त्यसैले हाम्रो जीवनमा परमेश्वरको बोलावट छ।
हाम्रो जीवनमा परमेश्वरको उद्देश्य छ। आमेन। यस पृथ्वीमा हुने कुनै पनि व्यक्ति योजना बेगर छैन। यस पृथ्वीमा हुने कुनै पनि व्यक्ति उद्देश्य बेगर छैन। त्यसैले मैले भने, हामी जन्मनुमा हाम्रो बाबुआमाको इच्छा उद्देश्य थियो या थिएन, तर हाम्रो परमेश्वरको जरुर इच्छा उद्देश्य थियो। आमेन। यस पृथ्वीमा हुने कुनै पनि व्यक्ति परमेश्वरको इच्छा योजना बेगर छैन। सबै व्यक्तिको जीवनमा परमेश्वरको इच्छा छ। अनि हामी भित्र भएको बोलावटले हाम्रो जीवन अर्थपूर्ण छ है भनेर महसुस गराउँछ। हामी भित्र बोलावट छ अनि यो बोलावटले हाम्रो जीवन अर्थपूर्ण छ भनेर नि हामीलाई महसुस गराउँछ। आमेन। बोलावटले हामीलाई अर्थपूर्ण जीवन जिउनको लागि मद्दत गर्छ। त्यसैले परमेश्वरको बोलावट हामीले सिर्जना गरेको कुरा होइन, यो त परमेश्वरले हामी भित्र राखेको कुरा, राख्नु भएको कुरा हो। आमेन। हामी कसरी जिउनुपर्छ, हामी कसरी हिँड्नुपर्छ, हामीले के गर्नुपर्छ, त्यो सबै कुरा परमेश्वरले तयार पारिसक्नु भएको छ। त्यो सबै कुरा परमेश्वरले आफ्नो पुस्तकमा लेख्नु भएको छ। परमेश्वरले आफ्नो पुस्तकमा लेख्नु भएको रहेछ नि त हाम्रो बारेमा। हाम्रो बारेमा उहाँले आयु नियुक्त गर्नुभएको रहेछ। त्यो सबै पुरा हुन अगाडि नै के गरिएका थिए? लेखिएका थिए। सबैले भन्नुहोस् न, लेखिएका थिए, लेखिएका थिए, लेखिएका थिए। म एउटा बाइबलको अनुवादबाट पढ्छु ल, एनएलटीबाट। म जन्मनुभन्दा पहिले नै तपाईँले मलाई देख्नुभएको थियो। मेरो जीवनको हरेक दिन तपाईँको पुस्तकमा रेकर्ड गरिएको थियो। हरेक क्षण बित्नु अघि नै राखिएको थियो। आमेन। हरेक दिनको विषयमा नि हेर्नुहोस् त, परमेश्वरले रेकर्ड गर्नुभएको रहेछ, लेख्नु भएको रहेछ। हरेक क्षणको, हरेक मिनट, हरेक सेकेन्डको विषयमा नि उहाँले लेख्नु भएको छ हाम्रो जीवनको बारेमा। वाउ, परमेश्वरले हाम्रो बारेमा उहाँको पुस्तकमा लेख्नु भएको रहेछ। हामी कसरी जिउनुपर्छ, हामी कसरी प्रभुको सेवा गर्नुपर्छ, हामी पृथ्वीमा रहँदा हामीले के के गर्नुपर्छ, त्यो सबै कुरा परमेश्वरले आफ्नो पुस्तकमा अर्थात् उहाँले उहाँको मुठापत्रमा लेख्नु भएको रहेछ। आमेन, हालेलुया। हेर्नुहोस् त, यहाँबाट हामी के देख्न सक्छौँ, के बुझ्न सक्छौँ भने परमेश्वरले हाम्रो बारेमा उहाँको पुस्तकमा लेख्नु भएको छ। अर्थात् अलरेडी परमेश्वरले हाम्रो जीवनको लागि योजना बनाइसक्नु भएको छ। हालेलुया। सबै कुरा उहाँको पुस्तकमा लेखिएको छ। हालेलुया। अब सुन्नुहोस्, बाइबलमा हामी हेर्ने भने प्रभु येशू ख्रिस्टको विषयमा 300 भन्दा बढी अगमबानी गरिएको थियो येशू ख्रिस्टको जीवनको बारेमा। येशू ख्रिस्टको जीवनको बारेमा उहाँ 33 वर्ष यस पृथ्वीमा रहनुभयो। प्रभु येशू ख्रिस्टको विषयमा, यस पृथ्वीको सेवकाईको विषयमा 300 भन्दा बढी अगमबानी गरिएको थियो। हालेलुया। एकजनाले पढिदिनुहोस् न हिब्रू 10:7। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर।
हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठुमा मेरो बारेमा लेखिए जस्तै तपाईँकी इच्छा पुरा गर्न म आएको छु।
हजुर, यहाँनिर यो चाहिँ प्रभु येशूले भन्नुभएको आवाज है। उहाँले के भन्नुभयो? मुठा पत्रमा के भनेको छ भाइ, फेरि पढ्नुहोस् त।
हे परमेश्वर, पुस्तकको मुठुमा मेरो बारेमा लेखिए जस्तै तपाईँकै इच्छा पुरा गर्न म आएको छु।
हजुर, आमेन। मुठा पत्रमा लेखिए अनुसार म तपाईँको इच्छा पुरा गर्नको लागि आएको छु। यो चाहिँ येशू ख्रिस्टको विषयमा बोलिएको हो। अनि येशू ख्रिस्टको विषयमा नि धेरै विद्वानहरूले के भन्छ भने येशू ख्रिस्टको जीवनको विषयमा, उहाँको सेवकाईको विषयमा 300 भन्दा बढी अगमबानी गरिएको थियो। एकजना व्यक्तिको जीवनमा हेर्नुहोस् त, 300 भन्दा बढी अगमबानी गरिएको थियो। त्यो सबै अगमबानी नि प्रभु येशू ख्रिस्टको जीवनमा पुरा भयो। त्यो सबै अगमबानीलाई प्रभु येशूले पुरा गर्नुभयो। आमेन। बाइबलमा हामी देख्न सक्छौँ कि के देख्न सक्छौँ भने उहाँले त्यो अगमबानी पुरा गर्न यसो गर्नुभयो, यो गर्नुभयो, उहाँ यहाँ जानुभयो भन्ने कुराहरू बाइबलमा हामी देख्न सक्छौँ। हेर्नुहोस् त, 300 भन्दा बढी अगमबानी येशूको विषयमा गरिएको थियो। परमेश्वरले मुठापत्रमा लेख्नु भएको थियो येशूको बारेमा, उहाँ पृथ्वीमा कसरी जन्मनुहुन्छ, कसरी सेवकाई गर्नुहुन्छ, कसरी पृथ्वीको सेवकाईलाई उहाँले पुरा गर्नुहुन्छ भनिकन 300 भन्दा बढी अगमबानी गरिएको थियो।
तर येशू ख्रीष्टले ती सबै अगमबानीलाई के गर्नुभयो? पुरा गर्नुभयो। त्यो अगमबानी पुरा नभएको भए येशू मसीह हुनुहुन्थेन, उहाँ झुटो मसीह हुनुहुन्थ्यो। तर येशूले के गर्नुभयो? सबै अगमबानीलाई उहाँले पुरा गर्नुभयो। आमेन। सबै अगमबानी पुरा गर्नको लागि तयार हुनुभयो। हालेलुया। त्यसैले त गेतसमनीको बगैँचामा जब येशूले प्रार्थना गर्दै हुनुहुन्थ्यो नि, पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हालेलुया। मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। येशू ख्रीष्टको विषयमा गरिएका 300 भन्दा बढी अगमबानी भविष्यवाणी येशूले पुरा गर्नुभयो उहाँको जीवनमा। त्यस्तै गरिकन तपाईँ र मेरो जीवनमा पनि उहाँले हाम्रो विषयको बारेमा उहाँले उहाँको मुठापत्रमा लेख्नु भएको छ। तपाईँ र म यस पृथ्वीमा हुँदाखेरि तपाईँ र म कसरी जिउने, के गर्ने, ती सबै कुरा परमेश्वरले उहाँको मुठापत्रमा लेख्नु भएको छ। आमेन। जसरी येशूले नि उहाँको बारेमा मुठापत्रमा लेखिएको कुरालाई पुरा गर्नुभयो, त्यसरी नै परमेश्वरले तपाईँ र मेरो बारेमा जुन उहाँले उहाँको पुस्तकमा लेख्नु भएको छ, उहाँले उहाँको पुस्तकमा हाम्रो बारेमा लेखिएको सबै कुरालाई हामीले पुरा गर्नुपर्छ। आमेन। सबैलाई भनौँ न आमेन, हालेलुया। त्यसैले हरेक दिन हामीले प्रभुलाई सोध्नुपर्छ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा के छ, मैले के गरेको तपाईँ चाहनुहुन्छ, म कसरी जिएको तपाईँ चाहनुहुन्छ भनेर नि हामीले प्रभुलाई सोध्न जरुरी छ। त्यसैले हामी देखिएको आधारमा जिउँदैनौँ, तर परमेश्वरको वचनमा लेखिएको आधारमा जिउँछौँ। हालेलुया। यो कानले सुनेको आधारमा जिउँदैनौँ, तर परमेश्वरले तपाईँ र मेरो बारेमा मुठापत्रमा जे लेख्नुभयो त्यसको आधारमा तपाईँ र म जिउँछौँ। आमेन, हालेलुया। त्यसैले मैले तपाईँलाई सुरु गर्दै गर्दा, बोलावटको विषयमा सुरु गर्दै गर्दाखेरि यो किन भने जस्ट मैले यतिखेर भूमिका मात्र बाँधिराखेको छु। हामी अब बिस्तारै छिर्दैछौँ। आमेन। हाम्रो जीवनमा के छ? बोलावट छ। सबैले भन्नुहोस् न, बोलावट छ। हाम्रो जीवनमा परमेश्वरको योजना छ। आमेन।